र हेलो गाइस, सर्वप्रथम सम्पूर्णमा सुजल थापाको पेजमा स्वागत छ। र आज फेरि एउटा आफ्नो जातीय भ्लग लिएर आएको छु, हजुरलाई के कस्तो लाग्छ। र आज बाराही मिजोङ पूजा अखिल भारतीय मगर सङ्घको तत्त्वधानमा हुने यो पूजा हो। र आज चाहिँ हाम्रो भुटानको छेउमा बसेको एउटा सहर छ जयगाउँ भन्ने सहरमा हुन गइरहेको छ यो बाराही मिजोङ पूजा। र हाम्रो यो पूजा चाहिँ हामी प्रकृतिको पूजा गर्छौँ, हावा पानी बतास हामी सबैको पूजा गर्छौँ। र आजको त्यस्तै भ्लग चाहिँ ड्रेसअप चाहिँ यस्तै छ। आज मगर ड्रेसअप लगाएर आफ्नो जातीय पोसाक लगाएर अब म घरमै छु अहिले, अब निक्लिरहेको छु, अलिक ढिलो पनि भयो। र कस्तो छ आजको भ्लगहरू, कस्तो हुन्छ तपाईँहरूलाई भेट्दा तपाईँहरूसित पनि भेट्नेछौँ। आजको भ्लग जातीय भ्लग छ र सम्पूर्ण
फाइनली हामी चाहिँ अब जयगाउँ 7 किलोमिटर बाँचेको छ। अब हामी जाँदैछौँ, हामी यहाँ 3 भाइ छ, जयगाउँपट्टि जाँदैछु। बस साथी यता छ, म छु। र लगभग आइपुगेँ भनौँ, अब 7 किलो मात्रै बाँकी छ जयगाउँ र हामी जाँदैछु। लु अब चाहिँ हामी फाइनली पुगिसकेँ, इन्ट्री गर्दैछु बाराही मिजोङ अन्तर्राष्ट्रिय हो हाम्रो यो बाराही मिजोङ। र अहिले लगभग हामी आइपुगेँ, यता साथीहरू पनि छ सबै। र यहाँ चाहिँ अहिले भने हाम्रो दाजुहरू छ, दाजुभाइहरू जति पनि यहाँ जति दाजुहरू हुनुहुन्छ हाम्रो बिचबगान शाखाबाट हो उहाँहरू चाहिँ। यहाँ हाम्रो दादा कहाँबाट हो तपाईँ? यहाँ हाम्रो बुकुनबाडीको दादाहरू पनि हुनुहुन्छ। धेरै जति पनि थुङथुङमा बस्ने मगर जातिहरू र कुना काप्चीमा बस्नेहरू, इन्डिया मात्रै नभएर यहाँ हाम्रो छिमेकी देश भुटान, नेपाल, आसाम, देहरादुन, मणिपुर धेरै ठाउँ ठाउँबाट आएको छ हाम्रो मगर दाजुहरू। र आजको हाम्रो जयगाउँको तत्त्वधानमा बाराही मिजोङ पूजा हुनुको कारणले गर्दाखेरि यहाँ हाम्रो सबै कुना काप्चीमा बस्ने मगर जातिहरू आउनुभएको छ। र त्यस प्रकारले आज हाम्रो मगर दाजुहरूको भिडियो पनि लिएर आएको छु हजुरको समक्षमा। सबै मगरहरू नै हुनुहुन्छ, हजुरहरूले खोज्नु भएको केटीहरू, केटीले जति अब खोज्नुहुन्छ केटाहरू, थरी थरीको मगरहरू छ यहाँ चाहिँ पाउनुहुन्छ।
देख तो कैसे शर्मा रहा।
र धेरै अहिले हामी सामाजिक सञ्जालमा हेर्छौँ, आफ्नो जातिप्रति धर्म छोडेर हामी अरूतिर त्यागिरहेको छ, अरूतिर भ्यागिरहेको छ। आउँदो दिनमा यस्तो कार्यक्रममा हामी गएर र त्यो जुन हुने चिजलाई चाहिँ हामी त्यही बाटोमा हिँड्नुपर्छ, नहुने चिजमा चाहिँ एकदम नहुनु। र यस्तै छ आजको भ्लगहरू।
नमस्कार, म गोपाल थापा।
हजुर।
समाल आल।
हजुर।
हामी यो गोत्रो भन्दाखेरि आत्री गोत्रो।
हजुर।
अब कुम्भ राशिदेखिको म आज अध्यक्ष यहाँ हामी आयोजित कमिटीको समक्ष उसबाट बोलिरहेछौँ।
हजुर।
र हामी यहाँ वापाको उसमा स्थानमा हामी पूजा स्थानमा बसेका छौँ।
हजुर।
आज हामी 12 मिजो 12 मगरको 12 मिजो हामीले यसरी संस्कार सबै कुरो जुटाएर हामीले यो पूजाहरू हामीले पुर्खादेखिको लिएर हामीले यसरी गर्थ्यौँ।
हजुर।
आज यहाँ हामी कुलदेवताहरूलाई हामीले सबै कुरो बाजे बोजूहरूले कसरी गर्नुहुन्थ्यो, जङ्गलको चिजबिजहरू ल्याएर जुटाएर हामी मगर जातिमा कहिले पनि भोक भात यसरी बसेनौँ। तरुलहरू, वन तरुल, घर तरुल, कुनै पनि चिजहरू हामी खाएर बस्ने जाति हौँ। त्यसले गर्दाखेरि हामी आज सत्रौँदेखिको सदस्यौँदेखिको हामीले गर्दै ल्याएको परन्तु उसमा चाहिँ आज हामीले कुलदेवताहरूलाई पनि यसरी मान्थ्यौँ। जसरी दुधकुण्ड भयो, दसैँ दिशाको देवताहरू, बुढी बोजू, बाजे, आइतबारे जिजु बाजेहरू भन्दै यसरी नै हात हामीले हाङ्वा रानी, हाङ्वा रानी हाम्रो आफ्नो कुलदेवताहरूलाई यसरी मान्थ्यौँ। हामीले बाहिर पनि भित्र पनि यसरी हामीले बाँध्दै ल्याएको। हामीले उहाँ वापाजी हुनुहुन्छ पुजारीज्यू, उहाँ दलसिंहबाट नाम पदमबहादुर मगर।
हजुर।
र यसरी नै हामीले आज हामी 12 मिजोको मगरको उसमा स्थापना गरेर गोपीमन हाम्रो जयगाउँ भुटान स्टेटको बोर्डरको उसमा हामीले गोपीमन भन्छ यो जग्गालाई, हामीले जयगाउँ स्टेट गोपीमन जग्गामा हामीले यसरी 12 मिजोङको मगरको यसरी कुलथानीहरू पूजाहरू गरेर हामीले आफ्नो वेशभूषा लगाएर आफ्नो परिचयहरू दिन चाहन्छौँ।
हाम्रो पूजा स्थल हुने चाहिँ यो ठाउँ हो। र अस्ति डिसेम्बर महिना 4 तारिकदेखि थालेर चाहिँ आजको अन्तिम दिन, आज 7 तारिकको दिनमा चाहिँ पूजा कार्यक्रम सबै भइसकेको छ। र यहाँ प्रसादीहरू वितरण हुँदैछ अहिले भने। यहाँ हाम्रो वपार हुनुहुन्छ झोरले। यता हाम्रो प्रसाद हो हाम्रो मगरहरूको चाहिँ। यहाँ हाम्रो आन्टीहरूले बाँड्नु हुँदैछ। यो हाम्रो मगरहरूको प्रसाद हो है। हजुर।
बाह्र मिजुङको प्रसाद है यो चाहिँ।
हजुर, यस्तै हुन्छ है।
हजुर, यो सेलरोटी हो है, यो मिक्स प्रसादहरू।
हजुर हजुर
यसलाई हामी के भन्छ यहाँ घर तरुल अनि सिमल तरुल अनि के छ यहाँ सुटुनी, यो सुटुनी भनिन्छ।
हजुर हजुर।
यो चाहिँ मेन हो हाम्रो प्रसादमा, यसकै तिलक पनि लाइन्छ।
सबैलाई जोरले जोरले अङ्कलहरू सबै हाम्रो टाढा टाढाबाट आउनुभएको अङ्कलहरू छ। र अङ्कल कहाँबाट आउनुभयो?
म माथिहाट ब्लक हन्टापाडा।
हन्टापाडा। अन्त हाम्रो अङ्कल डाइना।
डाइना।
यता हाम्रो अङ्कल बानरहाट है।
म बानाटबाट।
म त चिन्छु नि, ब्लगहरू हेर्नुहुन्छ है मेरो त।
हजुर,
यहाँ हाम्रो अङ्कल कहाँबाट हुनुहुन्छ?
टोटोबाट।
टोटोपाडा। यहाँ हाम्रो अङ्कल त हन्टापाडा मिडिल लाइनबाट। लङ्कापाडा, ए वीरपाडा।
वीरपाडा।
दादा कुन चाहिँ ठाउँबाट?
यो जयगाउँ गोपीमोहन मैदानमा।
जयगाउँ। ल हाम्रो अङ्कल कुन चाहिँ ठाउँबाट?
म जयगाउँकै हो नानी, जयगाउँकै।
यहाँ चाहिँ खाना खाने स्थल हो, खाना खानु हुँदैछ हाम्रो यहाँ मगर जातिहरूले। र यहाँ मगर मात्रै छैन, सम्पूर्ण जातिको मानिसहरू गोर्खेहरू पनि आएको छ। यो खाना खाने स्थल, यो गोपुमन ठाउँ। र यहाँ हाम्रो दादा छ, यहाँ हाम्रो भाउजू, यहाँ हाम्रो बडी, यहाँ मम्मी, यहाँ हाम्रो मम्मी, यहाँ हाम्रो दादा। बिच बगान, उहाँहरू चाहिँ बिच बगान, म पनि बिच बगानको शाखा। यहाँ चाहिँ हाम्रो आन्टीहरूले हाम्रो जातीय पोसाक बेचिरहनु भइरहेको छ। मगर लुगा हाम्रो चाहिँ यो यस्तै छ। आजको भ्लगहरू हाम्रो जाति भ्लग छ, हेर्नु होला हजुरहरूले अवश्य। यता पनि छ,
आफ्नो मन्तव्य प्रस्तुत गरिदिने यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यता पनि हाम्रो पोसाकहरू बेच्न लगाइरहेको छ व्यापार गर्ने दाजुहरूले।
सदस्यहरूका दिदीबहिनीहरूलाई मुख्य अतिथिको
ल यता चाहिँ हाम्रो बिच बगान शाखाबाट हुनुहुन्छ र हाम्रो दिदी, यता हाम्रो भाउजू, यता हाम्रो बहिनी। र खाना खाइस्? खाएको छैन। र हाम्रो यता बिच बगानबाट आउनुहुने। लु काकी मजाले खानु ल, कस्तो छ खाना? राम्रै छ? यस्तो गर्दै ल सुँगुरको मासु है। यहाँ हाम्रो बिच बगान शाखाबाट उहाँहरू चाहिँ ठिक छ, ठिक छ। यता हाम्रो बोजूहरू पनि छ। हाम्रो यता बहिनी, यता हाम्रो के को मासु अन्त भात, मजाले खानु होला। यता हाम्रो बहिनीहरू, यता हाम्रो बाजे, मामा। र यहाँ चाहिँ हाम्रो दिदीहरू आउनु भएको छ कालचिनी राईमटाङबाट। र मेरो फेसबुक पेजहरू पनि हेर्नुहुन्छ, भ्लगहरू। र एक दुई बात सोध्नेछु मेरो दिदीहरूलाई। र आज कति बेला आउनुभयो तपाईँहरू?
हजुर, हामी चाहिँ बिहानै आएको, रेलीमा पनि गएँ हामी चाहिँ।
कति बेला आउनुभयो? बिहानै आएको। कस्तो लाग्यो अन्त?
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ।
यस कार्यक्रममा
तपाईँ? ल कहाँ बस्ने? यहाँ हाम्रो दिदी, यता पनि छ दिदी, आइ भनिदिने अलिकति।
मगर जनजाति सँगसँगै।
ल।
A few moments later.
समुदायका चेली युवाहरू यहाँ उपस्थित भएका छन् अनि यो हुर्रा गीतमा उहाँहरू झुमिरहेका छन्। आदरणीय दर्शकवृन्द,